म 1.5 वर्षको हुँदाखेरि चाहिँ मलाई बोजूहरूले दार्जिलिङ, म बिमारी हुँदाखेरि दार्जिलिङ मन्दिर लिएर गएका अरे। दार्जिलिङ चाहिँ महाकाल बाबा मन्दिर भन्छ नि त है। अनि आज करिब 40 वर्ष, 39-40 वर्षको अन्तरालपछि आज मैले फेरि बोजूलाई आमालाई दार्जिलिङ लिएर जाँदैछु। नमस्कार साथीहरू, उमेश परियार भ्लगमा यहाँलाई स्वागत जनाउँछु। आज हामी चाहिँ कालीझोडा टु दार्जिलिङको यात्रामा छौँ। यस पछाडि यहाँ कालो चोलोमा मेरो आमा, उतापट्टि बोजू, तर दुईजना नै मेरो आमा। मलाई चाहिँ 1.5 वर्षको उमेरमा चाहिँ उहाँहरूले चाहिँ दार्जिलिङ लिएर गएको अरे नि त हो। यहाँ बात मारौँ न। खुसी छ, खुसी हजुर,
आज खुसी छु, खुसी छु आज।
खुसी? खुसी।
सबै बोजू खुसी न छ।
कति वर्ष अरे? 39-40 वर्षपछि दार्जिलिङ जाँदैछ आज।
मेरो तँलाई 1.5 वर्ष लिएर गएको थिएँ, आज तैँले मलाई लिएर गइस्, एकदम खुसी छु।
रुनु चाहिँ नरुने फेरि रुइहाल्छ फेरि। यहाँ ऊ श्रीमती खास आज चाहिँ किन अरे श्रीमती उसको सपना ल भनिदिइहाल।
अब के नसोध्ने।
आज के अरे हाम्रो?
आज हाम्रो एनिभर्सरी।
अन्त कहाँ गइरहेछ?
18मा लाग्यो।
हजुर, आज 18 वर्ष।
यता ऊ कान्छी बुहारी सुपु आहाना। ल कति वर्ष पुग्यो अरे बिहा गरेको?
यति बेला बेहुला
18मा लाग्यो।
18 लाग्यो थियो, बुढो भयो थियो।
भएछ, यति बेला बेहुला अनमोहन तर्खर भएको थियो है आज।
म पनि यतिखेर त सिङ्ग्रिँदै थिएँ, भटाभट 5:30मा त 5 बजे नुहाइदिएको थियो मलाई त।
पखाला लाग्दै थियो होइन बेहुला त,
पखालाले
पखालाले अलस तलस बेहुली त
भएको थियो नि
मैले कुन चाहिँ सिँगारेर राखेको थिएँ, यो त होइन बेहुली त भनेको।
कस्तो भएको थियो त म त।
पखालाले हाल्न टाइट भएको थियो अरे।
आमा। के अरे आमा त विवेश दार्जिलिङ गइरहेको छ हो, पार्टीको मिटिङ हो नि त नि, जिन्दाबाद भन्दै।
त्यो के अरे
यहाँ आमा चाहिँ गएको छैन कि दार्जिलिङ। कस्तो होला जस्तो, कस्तो आँखामा कल्पना कस्तो आइरहेको छ, कस्तो होला दार्जिलिङ भन्ने?
दार्जिलिङ मिटिङमा पनि गएको त कति गएको,
कति गएको बिचमा यसो
अब अहिले त कस्तो भयो?
त्यो मन्दिर चाहिँ नगएको।
मन्दिर चाहिँ ल अहिले 39-40 वर्षपछि गइरहेको छ।
आज चाहिँ जाँदैछु।
आफ्नो पाराले घुम्नु चाहिँ फर्स्ट टाइम हो, आमा पनि फर्स्ट टाइम है घुम्नु चाहिँ आफ्नो पाराले।
छोराकै फर्स्ट होला।
अनि हामीलाई लिएर जाने हाम्रो सारथी चाची यहाँ हुनुहुन्छ, यहाँ भाइ हो चालक, उहाँलाई डिस्टर्ब नगरौँ। अहिले हामी ल यहाँदेखि अब हामी जाँदैछौँ। कालीझोडाको घाम अब अहिले अब चिसो पस्नु थाल्यो। ल साल ओढेछ यता, यता स्वेटर, यता आहा ऊ आ दुईजना खतरा छ यिनीहरूलाई, जाडो हुँदैन है। ऊ टोपी सुरु भयो, जाडो भयो, जाडो भयो, ल जाडो भयो पुरा
कहिले
जाडो भएको छैन,
भएको छैन। ल
ए हुँदैन, अलि जाडोमा खप्नु पनि पऱ्यो नि
म त चिसो चिसो लाग्यो।
घाम पनि बेला बेलामा घाम लाग्छ, नत्र भने यत्तिकै हो
कहाँ
गरम महिनामा।
हाम्रो घरमा
हाम्रोमा? कहाँ हाम्रोमा?
नेपालमा।
ए
दर फुल कि दर फुल
हाम्रो घरमा भन्नु हाम्रो कालीझोडामा।
आमा घर नेपाल अरे हो। कति वर्ष भन्ने नेपाल छोडेको चाहिँ?
अब थुप्रो भयो नि,
अन्त यो कालीझोडा चाहिँ हाम्रो घर होइन?
हाम्रै हो, अझ हाम्रो भन्नु आइहाल्छ।
अन्त मेरो सृष्टि भन्छ त, मेरो सृष्टि कालीझोडा।
सृष्टि त हो।
ओ एपी एपी खाइदिए ल, लु पुरा तात्यो। अब चाहिँ हामी कहाँ आइपुग्यो अरे?
दार्जिलिङ।
बतासे।
बतासे जाडो जाडो जाडोले बतासे आइपुगे। गजब। अर्को नक्कलीहरू यहाँ। यता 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 आइज ल। जुत्ता चाहिँ अब ल होइन हौ। कहाँ गएको तिमीहरू? कहाँ गएको आज? चियापत्ती टिपेन? चियापत्ती टिपेन? बाबु चियापत्ती टिपेन? ए चियापत्ती टिपेको ल।
बोकाइदियो नि त्यसलाई अलिकति डोको ठुलो भयो भने एकछिन बोक्दैन नि डोको।
ल
अहिले चियापत्ती हाल्छ डोकोमा, उता फर्क्यो नि। यस्तो गरेर हाल न यार, यस्तो गरेर हाल न, यस्तो गरेर टिपेर
बतासे घुमेपछि चाहिँ अब हामी मकै खाँदै अब हामी कहाँ गएको अरे? हामी कहाँ गएको अरे? कहाँ अरे? ए हाइवेको पुच्छर चाहिँ छैन रहेछ है मकै देखेर। गजबको भिड रहेछ। अब यस्तो भिड छ। हामी जू हेर्ने भनेर चाहिँ यहाँ आइपुगेको, तर जुन यो भिड देख्नु हुँदैछ है पछाडि, यो आधी एक घन्टाको भिड छ। अब यो टिकट काट्नु मात्रै यत्रो भिड छ, अन्त फेरि पानी पर्ला जस्तो भइरहेछ। त्यसले गर्दा चाहिँ जू हेर्ने क्यान्सल। पानी परेकोले गर्दाखेरि चाहिँ अब जू घुम्नु पाएन। त्यसले गर्दाखेरि चाहिँ यहाँ हाम्रो एकजना यहाँ निकै आक्रोशित हुनुहुन्छ उहाँ चाहिँ। तर हामी एक दिन घुम्ने छौँ होइन नि?
बाचा रह्यो।
हामी एक दिन घुम्ने छौँ। यता हेर्दैन है अन्त के भन्नु छ यो रिसमा? यता के भनिदिनु छ? रुनु चाहिँ नरु है,
अलिकति हाँसो ठुलो छ लान्छ कि
रुनु चाहिँ रुनु भएन नि अन्त। यसरी कहाँ रुनु अन्त?
ल भोलि नै हिँड्न नि भन्ने हो बाबाले।
ओइ बोजू आमीहरूलाई पो लिएर आएको त घुमाउनु, तँ कहाँ रुको अन्त? यता हेर्दा त रुइदिएको अन्त? ओइ रुइदिएको?
यो भन्दा दामी त मलाई उताकै लाग्यो आइस नानीहरूले खेल्ने क्या हेर्ने, म त्यहाँ कतै बेल्छ हेर्नु।
त्यसले के सोचेको थियो होला, पान्डा टक्क हेर्ने हो। नेक्स्ट डे नि ओइ, नेक्स्ट टाइम ल पक्का ल यार, इक्जाम सकेर ल ल ओके भन्न। मोइनी कस्तो बिजोग हुन्थ्यो अहिले त्यहाँ? त्यहाँ छाताहरू पनि थिएन होइन?
सब बुढी मान्छे त हिँड्छ खानु,
हजुर त खुसी होला। कतिवटा मकै खायो अरे?
अझै खान्छ, अझै
बुहारीले कतिवटा खाए? बुहारीले कतिवटा मकै खाए?
खानेकुरा त थुप्रै रहेछ भन्दै थिएँ।
भन्थ्यो।
उसलाई त घुमाउनु भन्दा त खुवाएर हात लाग्ने खानेको र अर्को पनि रहेछ उतापट्टि।
40 वर्षपछि बोजू आउँदैछ फेरि मन्दिरको दर्शन गर्न। कति वर्षपछि है बोजू खुसी?
खुसी।
हाम्रो बुढिया खुसी। यहाँ अर्को फेरि हेर न, ज्याकेट ल्याइएन, गरम गरम हुन्छ जाडो हुँदैन भन्दै थियो।
मन्दिर घुमिसकेर चाहिँ अब यहाँ पेट पूजा अरे। यहाँ आमाले त मन्दिर घुमेर कस्तो लाग्यो त? लु लु अहिले भात खाएर अहिले भनौँ न त। यहाँहरू सब भोकले अनुहार सबैको अहिले बिचरा, अब सबैजना बिचरा बिजोग भाउमा भाइको चाहिँ झन् हो ड्राइभर भाइ हेर भोकले सबभन्दा फुच्चेको भयो। नानी के खाने अहिले? के के खाने अहिले चाहिँ हामी यो कहाँ छौँ अरे हामी? बरी कहाँ छौँ अरे हामी?
काठमाडौँ
नेपालमा छौँ अहिले हामी। यहाँ चाहिँ काठमाडौँ किचन भन्नेमा चाहिँ यहाँ चाहिँ मजाले खानासाना बेस्ट पाउँछ क्या हो, झक्कास हुन्छ। त्यसको लागि चाहिँ हामी आज आएको एनिभर्सरी पार्टी अरे है। गुलाबको फुल पनि रहेछ त हौ श्रीमती, चुडेर दियो क्या तिमीलाई, चुडेर दियो क्या हौ। दार्जिलिङ घुम्न आउँदा चाहिँ नि गाडी रिजर्भ गरेर गाडी के अरे आउँदा चाहिँ एकदमै समस्या हुँदो रहेछ है भाइ। हजुर हजुर, एकदमै समस्या। बाइकतिर हामी ठिकै छ त होइन, हिँड्न सक्ने मान्छे हामी चाहिँ ठिकै छ। अब हाम्रो एकजना यहाँ बुजुर्ग पर्नुभयो हो, बुजुर्ग बेसी हिँड्न सक्नुहुन्न हो, त्यसले गर्दाखेरि। तर आज हामी जू चाहिँ जानु पाएन नि त है, जू जानु नपाएर खल्लो भइरहेछ उहाँलाई चाहिँ हो। तर नेक्स्ट टाइम है हजुर। ए यसको कपाल हेर्नु अरे।
अहिलेसम्म त्यो खानै जान्थ्यो है पक्रिरहेको है।
काठमाडौँ किचनको चाहिँ खाना यस्तो हुन्छ है यहाँ चाहिँ हो। भेज राइस भेज थाली भन्ने चाहिँ टक्कै यो आउँछ। त्यसमा चाहिँ अब लोकल चिकनको चाहिँ अब यस्तो छ यो। बस तातो तातो भात टुटपडो अब
आँखा लु यहाँ बस्छ हौ, यहाँ बस्छ।
टुटपडो है टुटपडो। लु
ल
लु आजको हाम्रो दार्जिलिङको टुर सकियो। अब हामी घर फर्किँदैछौँ। लु कस्तो लाग्यो सबैलाई दार्जिलिङको यात्रा?
दामी, एकदमै रमाइलो,
लाग्यो दामी, एकदम फर्स्ट क्लास, एकदम फर्स्ट क्लास।
फर्स्ट क्लास भयो। पछाडिकोहरूलाई चाहिँ बेलकुने बेला कस्तो भयो?
दामी।
हामी त फर्स्ट क्लास बसेको छु।
ओके, अनि के भन्नुपर्छ लास्टमा?
Like,
Happy anniversary day and thank you so much.
हाम्रो जसले पनि यो भिडियो हेर्नु हुँदैछ
ए
Like and subscribe गरिदिनु होला, कमेन्ट।
कमेन्ट।
यता
र फलो पनि गरिदिनु हो।
ओके ल, सी you next video. आज हाम्रो यो भ्लग जुन तपाईँहरूले हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
बेहुली लिएर फर्किँदैछौँ, बेहुली
के अरे
बेहुली लिएर फर्किँदैछ।
लिएर फर्किँदैछौँ अब हामी घरमा।
बेहुली ऊ पछाडि चाहिँ बेहुली लिएर फर्किँदैछ अरे। खासमा चाहिँ आज मेरो म र श्रीमती आइसा है हाम्रो बिहे भएको दिन आज हाम्रो एनिभर्सरी 17 वर्ष पुरा भएर 18 वर्ष टेकिसक्यौँ।
त्यति बेला बेहुली ल्याउँछ हो, राति आइपुग्छ
अनि यसो रिफ्रेसमेन्ट पनि, अनि विशेष त के हो भने बोजूलाई दार्जिलिङ घुमाउने मेरो पहिलेदेखि नै इच्छा थियो। म 1.5 वर्षको हुँदाखेरि चाहिँ बोजूले मलाई यहाँको जुन मन्दिरमा म पुरा बिरामी भइरहन्थेँ नि, अनि मन्दिरमा यहाँ म 1.5 वर्षको हुँदा चाहिँ ल्याएको बोजूले भन्नुभएको थियो। अनि अहिले लगभग अब 39 वर्षपछि चाहिँ बोजूले फेरि अब यो मन्दिर आज दर्शन गर्न पाएँ। त्यही मेरो ठुलो इच्छा, मेरो पनि इच्छा पुरा भयो। बोजूलाई दार्जिलिङ देखाएँ परिवारलाई। ल तपाईँहरूलाई पनि thank you. भेटौँ नेक्स्ट भ्लगमा। Bye bye.